श्वासलाई विभिन्न प्याटर्नबाट फेर्ने जो तरिका हो त्यसलाई हामी प्राणायाम, प्राण प्लस आयाम इजकल टु प्राणायाम भन्यौँ। प्राणको आयामहरू हो यो। खास गरी हाम्रो ऋषिमुनिहरूले सनातन परम्पराबाट चलाइआउनु भएको धेरै प्राणायामहरूमध्ये हामीले अहिले इम्प्लिमेन्ट गर्नै पर्ने, गर्न सकिने 5वटा प्राणायामहरू छन्। त्यो विद्यार्थी कालदेखि नै हामीले त्यसलाई सुरुवात गर्न खोजिरहेका छौँ। एउटा प्राणायाम छ अनुलोम विलोम भन्छ हामी त्यसलाई। एउटा नाक प्वालबाट श्वास लिने र अर्को प्वालबाट छोड्ने, फेरि जुन प्वालबाट छोडेको त्यतैबाट तान्ने। यसले शरीर, मन, विचार, हृदय र चैतन्य समेत शान्त हुन खुब सहायता गर्छ। करिब करिब सबै प्रकारको बिरामीको उपचार पनि हो अनुलोम विलोम। त्यसपछि भस्त्रिका प्राणायाम छ। भस्त्रिका प्राणायामले रातभरि हामी सुतेर जो शरीरमा टक्सिनहरू, जस्तो हामी अक्सिजन त हाम्रो शरीरले लिन्छ, कार्बन डाइअक्साइड लगायतको टक्सिनहरू त हाम्रो छातीको यो भागमा जम्मा भएर बसेको हुन्छ, त्यसलाई खुब जोडसित फाल्ने जो प्रक्रिया छ हामीले त्यसलाई भस्त्रिका प्राणायाम भन्छ। पञ्च प्राणायाममध्ये महत्त्वपूर्ण प्राणायाम हो यो भस्त्रिका प्राणायाम। त्यसपछि हाम्रो अर्को प्राणायाम छ कपालभाती। यो चाहिँ नाभि केन्द्र जो हाम्रो ऊर्जा सेन्टर हो, मानवको ऊर्जा सेन्टर, लाइफ इनर्जी सेन्टर, यसलाई जोडसित भित्र धक्का दिएर नाकबाट श्वास बाहिर फाल्ने प्राणायामको नाम कपालभाती प्राणायाम। यो पञ्च प्राणायाममध्ये तेस्रो खुब सुन्दर प्राणायाम छ। र चौथो उज्जायी प्राणायाम। खास गरी हामी बच्चा केटाकेटीलाई आइसक्रिम नखाऊ, तिम्रो घाँटीमा समस्या छ, धेरै जस्तो टन्सिलाइजेसन हुने समस्या छ नि, कोही गीत गाउने मान्छेहरू गीत गाउने बेला स्वर खाक्क खुक्क गरिराखेका हुन्छ, घाँटीमा जो समस्या धेरै महिलाहरूमा त आज थाइरोइडको समस्या छ। उज्जायी प्राणायाम जो एउटा नाकको प्वाल थुनेर घाँटी घिसार्दै श्वासलाई भित्र लिने र नाकबाट श्वास बाहिर फाल्ने जो प्रक्रिया छ यसलाई उज्जायी प्राणायाम भन्छ। यसले घाँटीमा भएको जति समस्या छ यसले उपचार करिब करिब थाइरोइडको औषधि खानेहरूले थाइरोइडको औषधि छोडिदिए पनि हुन्छ, यो रामबाण साबित छ। यो उज्जायी प्राणायाम चौथो प्राणायाम हो। त्यसपछि अन्तिम प्राणायामको रूपमा भ्रामरी, जसरी फुलमा बसेको भमराले भुँ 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 गरी आवाज निकाल्छ, त्यस्तै प्रकारको आवाज निकालेर नाकबाट लामो गहिरो श्वास लिएर छोड्दाखेरि यसरी भमराको जस्तो आवाज निकाल्छ, भ्रामरी प्राणायाम भन्छ। यो प्राणायाम त करिब करिब जति दर्शकले सुन्नु भएको छ, अनिन्द्रामा कोही हुनुहुन्छ राति भने खाना खाइसकेपछि विद्यार्थीले मात्रै होइन अभिभावकले पनि खाना खाएर बेडमा गइसकेपछि मेरुदण्ड सिधा, गर्दन सिधा, हातमा ज्ञान मुद्रा, आँखा बन्द गरेर ज्ञान मुद्रा लगाएर लामो गहिरो श्वासले पेट भर्ने, श्वास छोड्दाखेरि भमराको जस्तो यसरी 5 मिनट मात्रै भ्रामरी प्राणायाम गरेर विश्राममा जानुभयो भने पुरा रात निन्द्रा आउँछ। कुनै पनि प्रकारको सपनाहरू जस्तो गलत सपना देख्ने, डराउने भएको जो चिन्ता पनि हराएर जान्छ। र विद्यार्थीहरूले पनि यो तपाईँ अनुलोम विलोम, भस्त्रिका, कपालभाती, उज्जायी र भ्रामरी प्राणायाम, यो 5वटा प्राणायाम प्रतिदिन बिहान कमसेकम 5-5 मिनट, मान्नु 5 पन्चे 25 मिनट, 30 मिनट जति गरेर आधा घन्टा जति उनीहरू विश्राममा जान सक्यो भने करिब 24 घन्टालाई चिन्ताबाट मुक्त अनि सबै प्रकारको मेमोरी स्मरण चाहिँ हुन्छ। र विद्यार्थीलाई र शिक्षकहरूलाई पनि, विद्यार्थी मात्रै नभनौँ, हामी सबै विद्यार्थी नै हौँ, हामी सबै विद्यार्थी, शिक्षकहरू र अभिभावकले पनि यसलाई निरन्तर अपनाउन जरुरी छ। अब चाहिँ।